नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीचको एकता अन्यलमा देखिएको छ। सैद्धान्तिक रूपमा दुई पार्टीबीच कुनै मतभिन्नता नदेखिए पनि मार्गदर्शक सिद्धान्त र साङ्गठनिक संरचनाको विषयमा कुरा नमिल्दा एकतामा अन्यल देखिएको हो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि माधव कुमार नेतृत्वको दल नेकपा एकीकृत समाजवादीसँग छलफल जारी राख्ने निर्णय गरेको थियो। स्थायी समिति बैठकले विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता समिति बनाएर पार्टी एकता गर्ने निर्णय समेत गरेको थियो।
मलाई लाग्छ धेरै रणनैतिक हिसाबले पनि कार्यनैतिक हिसाबले पनि धेरै दूरगामी महत्त्वका निर्णयहरू यो बैठकले गरेको छ। त्यसमा नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ।
माओवादी केन्द्रले निर्णय नै गरेर पार्टी एकताको प्रस्ताव ल्याए पनि विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले भने ठाडै अस्वीकार गरेको छ। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले माओवादीसँग आफ्नो पार्टीको विचार र राजनीतिमा धेरै फरक रहेको बताउँदै उनले हल्लाकै भरमा आफ्नो पार्टीले कसैसँग एकता नगर्ने दाबी समेत गरेका छन्।
अहिले देश दलाल पुँजीवादले र अहिलेको राज्यले र राज्यका सञ्चालकहरूले देशलाई जसरी बर्बादीको दिशातिर धकेलिरहेछन् अनि योबाट निकाल्ने पार्टी हो। निकाल्ने विचार भएको, निकाल्ने राजनीतिक कार्यक्रम भएको, निकाल्नको निम्ति ऐतिहासिक पहल गरिराखेको अनि निकाल्नको निम्ति एकीकृत जनक्रान्ति चलाइराखेको पार्टी हो। त्यसकारणले संसदवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आधारभूत रूपमा फरक पार्टी हुन् भन्ने कुरा बुझ्नु पर्यो।
प्रवक्ता विश्वकर्माले आफ्नो दल क्रान्तिकारी कम्युनिस्ट पार्टी रहेको दावी गर्दै देशलाई कसरी उठाउन सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित रहेको समेत बताएका छन्। उनले सबै कम्युनिस्ट पार्टीलाई मिलाएर एक बनाउने भन्नेहरूले सिङ्गो कम्युनिस्ट पार्टी र देशलाई नै डुबाएको समेत आरोप लगाएका हुन्।
अहिले देश जुन विकराल अवस्थामा छ, कुरा प्रचण्डजीको मात्रै होइन, हजुरको संसदवादी दलहरू अथवा अहिले तपाईँको 62-63देखि यता या 72-74देखि यता जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य छ, यो राज्य चलाए, यो राज्य चलाउने शासकहरूले नै देशलाई बर्बादीको दिशातिर लगे। अनि तिनी चाहिँ शासकहरूबाट, तिनी लिडरबाट हुन्छ भन्ने तपाईँले भन्नुभयो भने कि त के भन्नु पऱ्यो भन्दा अहिले देश बेस्ट छ भन्नु पऱ्यो नि तपाईँले, हो देशमा केही समस्या छैन भन्नु पऱ्यो। अब समस्या छ भन्नुहुन्छ भनेपछि त्यसको मुख्य जिम्मेवार को हुन्छ? चलाउने मान्छे त हुन्छ, राज्य चलाउने मान्छे।
विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले माओवादीको एकता प्रस्ताव ठाडै अस्वीकार गरेपछि माओवादीले भने छलफल सुरु गरेको छ। बुधबार मात्रै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले नेत्र विक्रम चन्दसँग झन्डै 2 घण्टा छलफल गरेका हुन्, तर पनि निष्कर्ष भने सार्वजनिक भएको छैन। त्यसो त कुनै समय 10 वर्षको सशस्त्र युद्धमा सँगै रहेका नेताहरू अहिले भने फरक फरक कित्तामा उभिएका छन्। नेकपा माओवादी केन्द्रले लगातार सबै निर्वाचनमा भाग लिएर धेरैचोटि सरकारको नेतृत्व गरिसकेको छ भने विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले भने अहिलेसम्म कुनै पनि तहको चुनावमा औपचारिक रूपमा सहभागी भएको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।